छ मनमा, आँसुको भेल छ अझै नयनमा, त त गइहालिस् बिरानो भइहालिस्, लाग्छ होला तँलाई तैँले मुक्ति पाइहालिस्, साथी त रहनेछस् मुटु माझमा, तारा थिस उल्का झैँ झरिस जुनेली साँझ, सरी तारा थिस उल्का झैँ झरिस जुनेली साँझमा, धेरै रुँदैछन् यम तेरो यादमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म तपाईँहरूको प्रस्तोता अनि हरपलको साथी अनि प्यारा मित्र लोकेन्द्र उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दीपक गुरुङले। अनि आज हामी गीत सङ्गीतको विषयमा कुराकानी गर्न गइरहेका छौँ र हामी एउटा यस्ता व्यक्ति हुनुहुन्छ जसले the story teller लिएर तपाईँहरू माझ आइसक्नु भएको छ। उहाँलाई सायद तपाईँहरूले चिन्नुहुन्छ होला र म उहाँलाई सर्वप्रथम स्वागत पनि गर्छु। उहाँको नाम हो बालकृष्ण गिरी। मलाई स्वागत छ, स्वागत छ हजुर यहाँलाई,
Thank you so much. र सैगाली खबर हेर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। अनि मलाई बोलाउनु भएको र यो मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
स्वागत छ उहाँलाई यहाँलाई। र विशेष गरेर तपाईँले एउटा the story teller जुन युवा बेरोजगारको विषयमा गीत आज लिएर आउनु भइरहेको छ, यो कसरी खास गरेर चाहिँ भन्नु उत्पन्न भयो यो गीत, तपाईँको कसरी कन्सेप्ट माइन्ड कन्सेप्टमा आयो, थोरै जानकारी दिनु।
यो चाहिँ आफ्नो व्यक्तिगत भोगाइ पनि भयो, अरू देखाइ पनि भयो, भोगाइ र देखाइको कम्बिनेसन नै हो यो गीत, अरू त्यस्तो खासै केही पनि होइन। आफू पनि दुःख भोग्यो, अरूले पनि दुःख भोगेको देख्यो, त्यही नै निकाल्ने, त्यही नै लेखेको हो मैले।
साँच्चै नै अब आजको दिनहरूमा मात्र नभएर विगतको दिनहरूमा हेर्ने हो भनेदेखि पनि जतासुकै एउटा युवा बेरोजगारहरू जतासुकै पनि भेट्न सकिन्छ र अहिले विशेष गरेर खाडी मुलुकमा जतासुकै पनि अब नेपाली युवाहरू देशका दक्ष जनशक्तिहरू चाहिँ छरेर बस्दाखेरि साँच्चै नै एउटा दुःख लाग्छ नै। यही विषयलाई वस्तुलाई चाहिँ उत्थान र भनौँ न एउटा विशेष गरेर शब्दलाई उठाएर तपाईँले गीत रचना गर्नुभएको छ। तपाईँलाई यो विषयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much. अझै पनि धेरै, अझै धेरै गीतहरू छन्, अझै अब आउनेवालाहरू र प्रयास जारी छ, हेरौँ कहाँसम्म पुगिन्छ।
युवा बेरोजगारको गीतै तपाईँले लगभग लगभग भिडियो नै 4-5 वटा बनाइसक्नु भएको छ।
एउटा फर्स्ट डेमो गराएको थिएँ, त्यो चाहिँ फेसबुकमा हाल्दाखेरि एकदम छोटो समयमा 1 लाखभन्दा बढीले हेरिसक्नु भएको थियो। अनि त्यसपछि चाहिँ डेमोले मात्र भएन, एउटा भिडियो नै बनाउनुपर्छ भनेर अनि त्यसपछि भिडियो पनि बनाएँ। अहिले 2 महिना भयो सायद भिडियो रिलिज भएको छ।
अनि त्योभन्दा पछाडि नि तपाईँले अर्को फेरि भिडियो बनाउनु भयो नि।
त्योभन्दा पछाडि भिडियोहरू त बनाइयो, तर त्यस्तो पर्सनल के भन्छ प्रोफेसनल टाइपको त बनाइएन, तर यति काम चलाउ तरिकाले चाहिँ बनाइयो। अब नयाँ प्रोजेक्टहरू आयो भने चाहिँ अलिक राम्रै तरिकाले नै भिडियोहरू बनाउने प्लान छ मेरो।
विशेष गरेर यो युवा बेरोजगार भन्ने एउटा सोच्दाखेरि नै आज नेपालको एकदम जटिल समस्याको विषयवस्तु अनुसार छ होइन, कसरी यो माइन्ड कन्सेप्ट लिनुभयो तपाईँले?
अनि यो चाहिँ अब आफू पनि बेरोजगार होइन, आफू पनि बेरोजगार भइयो र प्लस अब अरू विदेश गएको त्यही त हो नि, वैदेशिक रोजगार सम्बन्धी गीत हो मेरो होइन। नेपालमा रोजगार नपाएर जो जो विदेश जानुभएको छ उहाँहरूकै लागि भनेरै हो र आफू पनि गएको भएर त्यही विषयमै हो नर्मली यो गीत लेखिएको चाहिँ।
विशेष गरेर विदेशमा जाँदाखेरिको भोगाइहरू, दुःख कष्टहरूको के के थियो तपाईँको लाइफमा?
दुःख छ नि अब तपाईँको दुबई, कतार, अब अरबमा त गर्मी नै सबभन्दा ठुलो कुरा। नेपालको वातावरणमा जन्मे हुर्केको मान्छेलाई दुबईको त्यो गर्मीमा बस्नु नै ठुलो कुरा हुन्छ, त्यसमाथि झन् काम गर्नु भनेको त अब डेफिनेटली गाह्रो कुरा नै हो। र सबैले फेरि एसीमा बसेर काम गर्ने खालको कामहरू पनि नपाउन सक्छन्। कतिजनाले चाहिँ मेसनको चाहिँ बाटोमा काम गर्नुपर्ने हुन्छ, कतिले कन्स्ट्रक्सनको काम गर्नुपर्ने हुन्छ। अनि त्यही नै भोगाइहरू, त्यस्तै देखाइहरू तिनीहरू नै समेटेर लेखेको हो मैले यो चाहिँ।
विशेष गरेर धेरैचोटि तपाईँ अब बाहिर पनि गइसक्नु भएको छ, 2-3 वटा कन्ट्री नै भिजिट गरेर आउनुभयो होइन।
हजुर हजुर।
अब अहिले वर्तमान समयमा के गरिरहनु भएको छ?
अहिले वर्तमान समयमा म त्यही हो, अब जिङ्गलहरू लेखिरहेको छु, गीतहरू लेखिरहेको छु, दुईवटा टेलिसिरियल, हिन्दी टेलिसिरियलहरू चाहिँ नेपालीमा चाहिँ मैले प्रोडक्सन पनि हेरिरहेको छु मैले। प्लस अब एक्टिङ पनि सुरु गर्दैछु चाँडै नै, एउटा टेलिसिरियलमा म अब चाँडै नै आबद्ध हुँदैछु भन्नाले अब आजैदेखि सायद ठ्याक्कै आजैको दिन बोलाउनु भयो तपाईँहरूले, आजैदेखि मेरो सुरु हुन्छ होला एउटा टेलिसिरियलमा एउटा एक्टिङ पनि सुरु गर्दैछु।
विशेष गरेर कुन चाहिँ होला यो अलिकति हाम्रो दर्शकहरू उत्सुकता भइसक्नु भएको छ होइन, तपाईँ कुन चाहिँ टेलिस्ट्रिम भनौँ न टेली भनौँ न भिजनमा चाहिँ अहिले कार्यरत हुनुहुन्छ?
म चाहिँ अहिले रमाइलो एसडी भन्ने टेलिभिजनमा कार्यरत छु। अनि त्यसमा चाहिँ हाम्रो नेपालकै पहिलो च्यानल एक्सन स्पोर्ट्स भन्ने पनि छ, तर म चाहिँ रमाइलो टिभी अन्तर्गत नै काम गरिरहेको छु।
तपाईँले विशेष गरेर यो एउटा भनौँ न एक्सन स्पोर्ट मार्फत चाहिँ यो केही समय अगाडि वर्ल्ड कप भएको थियो, वर्ल्ड कपमा पनि एउटा नेपाली भनौँ न नेपाली भाषाबाट चाहिँ वर्ल्ड कपको गीत पनि तपाईँकै रचना थियो।
हो हो हजुर।
कसरी यो माइन्ड कन्सेप्टमा आयो तपाईँको?
यो चाहिँ अब हाम्रो एक्सन स्पोर्ट्सले चाहिँ अब नेपाली कम्युनिटीमा चाहिँ लाइभ गर्ने भन्ने कुरा आयो। त्यसपछि ल अब नेपाली कम्युनिटीमा गर्ने भयो, एउटा नेपाली वर्ल्ड कप सङ्ग पनि गर्नुपर्छ भन्ने खालको प्लान भयो। त्यसपछि ल लेखौँ न त लेखौँ भन्ने कुराहरू आयो। अनि कसले लेख्ने त भन्दा ल बिके अब तिमीले लेख भन्नुभयो। अनि मैले पनि सरसर्ती अब त्यो वर्ल्ड कपको आजसम्मको कुराहरू त्यो सबै कुराहरूलाई जोडजाड पारेर एउटा तयार पारेँ। त्यो धेरै राम्रो पनि बन्यो जहाँसम्म मलाई लाग्छ। अब मेरो भ्यूले मात्र भएन, सायद जहाँसम्म लाग्छ सबैलाई राम्रै लाग्यो होला र सायद त्यो इतिहासमै पहिलो होला यो वर्ल्ड कप सङ्ग मैले लेखेको नेपालीमा।
कतिको यस्ता भनौँ न तपाईँ धेरैवटा गीतहरू त अहिलेसम्म पनि पेन्डिङमा छ भन्ने कुराहरू मार्केटमा हल्ला पनि आइरहेको छ होइन?
धेरै नै छ एकदम।
तपाईँको लगभग 100वटा भन्दा माथि गीतहरू पनि अब है
ऱ्याप गीत नै 100वटा भन्दा बढी छ। अब त्यसबाहेकको अरू अरू अब यो मेलोडी अरू अरू हुन्छ नि जुन, तिनीहरू पनि 20-25वटा लेखेर राखेको छु। अब बालगीतहरू त कति लेखेँ, अब छन् टन्नै छन् गीतहरू। अब त्यो बालगीत चाहिँ अहिले अब लगभग लगभग कम्प्लिट भइसक्यो होला, रेकर्डिङहरू सबै सकिसक्यो होला। अनि अब अरू गीतहरू चाहिँ अन प्रोसेसमै छन्, अब चाँडै नै हुन्छ होला सायद।
आज हाम्रो अब क्या भनौँ विशेष गरेर तपाईँलाई यहाँनिर दर्शक माझहरूले देखिसक्नु भएको छ र एक्साइटेड भइसक्नु भएको छ।
हजुर
युवा बेरोजगार भन्ने गीत चाहिँ कस्तो खालको हो जुन the story teller मार्फत ल्याउनु भएको छ होइन, एउटा थोरै गाइदिनुहोस् न।
हजुर हजुर। हस् ल। म बेरोजगार युवा चाहिँ यसको टाइटल भयो होइन।
हजुर,
म नेपाली युवा कामले बेरोजगार, कहिले रोजगार दिन्छ सरकार, किन्यो अखबार विदेशी रोजगार। म बेरोजगार युवा धेरै छन् मेरा प्रश्न, अवस्था छैन यहाँ आफ्नै देशमा बस्न, नेताहरू खप्पिस कुराले छुरा धस्न, यहाँ महँगी आकाशिँदै युवा खाडी भासिँदै, गर्मीमा निसासिँदै युवा शक्ति मासिँदै, जोस थियो प्रचुर जाँगर भरपुर, थिए मजदुर बन्न विदेशी मजदुर, भोट हाले नारा थियो रोजगारको, चुनावपछि बाल रहेन सरकारको।
हस्, धन्यवाद भाइ। विशेष गरेर साँच्चै नै एउटा अहिले देशमा चाहिँ आमूल परिवर्तनको कुराहरू आइरहेको छ, देश परिवर्तनको कुराहरू आइरहेको छ, नयाँ युगको थालनीको कुराहरू आइरहेको छ, तैपनि यहाँनिर दिन प्रतिदिनको समस्या भने नै बेरोजगारको समस्या हो, जुन विशेष गरेर नेपाली युवावर्गहरूमा अत्याधिक मात्रामा र ग्रामीण क्षेत्रदेखिबाट मात्रै नभएर सहरी क्षेत्रमा शुद्ध परिरहेको असर भने नै बेरोजगार हो, जसले बेरोजगारको कारण के हो त भन्दाखेरि काम नपाउनु। विशेष गरेर काम त अब होला सायद त्यसको अब भनौँ न विशेष गरेर सक्षम भएको अनुसार, क्यापेसिटी भएको अनुसार, आफूमा क्वालिफिकेसन भएको अनुसारले त्यहाँको तलबहरू उपलब्ध नहुनु, यस्तै कारणले उहाँले एउटा गीत रचना गरेर चाहिँ नेपाली दाजुभाइलाई देश विदेशमा इन्टरनेटको माध्यमबाट पुर्याइसक्नु भएको छ र के कस्तो लाग्छ उहाँको फिडब्याक पनि उहाँले पाइरहनु भएको छ होला र उहाँले के कस्तो अब नयाँ प्रोजेक्टहरू लिएर आइरहनु भएको छ यो विषयमा पनि थोरै जानकारी गर्छु।
प्रोजेक्ट भनेको त्यही अब मैले एउटा चाहिँ थोरै कुरा गरेँ धेरै गर्न बाँकी छ, थाहा छ संसार धेरै पापी छ, मनोबल मेरो हिमालमाथि छ, नेपाल सजिएको मेरो छाती छ, हिम्मत मेरो हिटलरको सोच बोनापार्टको, सत्यलाई दिने सधैँ मैले साथ हो, गाह्रो साह्रो पर्दा सहयोगी हात यो आशीर्वाद छ हामीलाई पशुपतिनाथको भन्ने यसरी नै एउटा बनाएको छु। अब त्यो चाहिँ अब सेकेन्डमा चाहिँ मैले यही नै गर्ने जमर्को गरेको छु।
साँच्चै नै तपाईँको यो शब्दहरूले मान्छेलाई भनौँ न जो कोहीले पनि सुन्दाखेरि वाह नभन्ने त कसैको पनि मुखमा आउँदैन होला होइन। साँच्चै नै किनभनेदेखि तपाईँले जुन कुरालाई रियालिटी छ, जुन वर्तमान समयमा घटिरहेको विषयवस्तुलाई नै एउटा भनौँ न जुन शब्दहरूलाई युज गर्नुभएको छ, साँच्चै नै राम्रो छ तपाईँको गाना। यो यसको प्रेरणाको स्रोत कोबाट लिनु?
यो चाहिँ यम बुद्ध, हाम्रो स्वर्गीय यम बुद्धज्यूबाट नै प्रेरणा पाएको हो मैले र उहाँको लागि पनि मैले लेखेको थिएँ। त्यो चाहिँ अब धेरैले उहाँको धेरै नै त्यो ट्रिब्युट सङहरू गरे भएर मैले रेकर्ड चाहिँ गरेको छुइनँ, तर यो गीत पनि गर्ने इच्छा छ चाँडै नै। अब यो एक दुईवटा प्रोजेक्ट गरेपछि यो उहाँको गीत पनि गर्छु, त्यसको पनि अलिकति लाइन म सुनाइदिन्छु, मैले तयार पारेर राखेको थोरै, सबै त म अहिले गाउन सक्दिनँ होला तर अलिकति थोरै। तेरो मृत्युको चोट अझै आलै छ मनमा, आँसुको भेल छ अझै नयनमा, तँ त गइहालिस् बिरानो भइहालिस्, लाग्छ होला तँलाई तैँले मुक्ति पाइहालिस्, साथी त रहनेछस् मुटु माझमा, तारा थिस् उल्का झैँ झरिस् जुनेली साँझमा, सरी तारा थिस् उल्का झैँ झरिस् जुनेली साँझमा, धेरै रुँदैछन् यम तेरो यादमा, तेरो मृत्यु टारिदिन्थे भए मेरो हातमा भनेर यस्तै यस्तै छ।
साँच्चै नै वाह वाह नै वाह नै छ। विशेष गरेर तपाईँको गानामा एकदम दमदार छ होइन। विशेष गरेर अब के नेपाली भनौँ न विशेष गरेर नेपाली गीत सङ्गीतलाई नै प्राथमिकता दिएर चाहिँ अब अगाडि बढ्नुहुन्छ कि अरू नै नयाँ कुनै प्रोजेक्टहरू गर्नुहुन्छ कि के छ?
अब नेपालीलाई नै म मेन प्रायोरिटी चाहिँ मेरो नेपालीलाई नै हुन्छ। नेपालमा जन्मेको नेपाली हो, सकभर नेपालकै म्युजिक क्षेत्रमा चाहिँ अलिकति केही राम्रो गरौँ भन्ने, अब विदेश गएर विदेशी गीत लेखेर विदेशी गीत गाएर भन्दा पनि आफ्नो नेपाली बुझ्ने, किन नेपाललाई चाहिँ चेन्ज गर्नु पऱ्यो नि त। मैले इन्डियालाई अथवा अमेरिकालाई चेन्ज गर्न त सक्दिनँ, तर नेपालको मान्छेको सोच, अब सोच परिवर्तन भएपछि अरू धेरै कुराहरू सबै परिवर्तन हुँदै जान्छ नि त। त्यही नै कन्सेप्ट हो कि सोच परिवर्तन चाहिँ होस् भन्ने धारणाले सकभर म नेपाली नै गर्न चाहन्छु।
विशेष गरेर नेपालीको कुराहरू पनि आइरहेको छ, गीत सङ्गीतको विषयमा कुराकानी नै आइरहेको छ। विशेष गरेर उहाँले युवा बेरोजगार भनेर चाहिँ एउटा जुन गीत पनि निकालिसक्नु भएको छ र दर्शक श्रोताहरूमाझ पुर्याइसक्नु पनि भएको छ। विशेष गरेर अब भनौँ न समस्या केमा आउँछ भनेदेखि आर्थिक विषयवस्तुमा नै आउँछ।
हो।
अब आर्थिक विषयवस्तु अनुसारको के छ तपाईँको अर्को नयाँ कुनै छुट्टै बिजनेस व्यवसायहरू के छ तपाईँको?
मेरो छुट्टै बिजनेस व्यवसाय भन्दा पनि अब जब सँगसँगै मैले फ्रिल्यान्सको कामहरू पनि गरिरहेको छु। अरू एजेन्सी, धेरै एजेन्सीहरूसँग आबद्ध भएर अब जिङ्गलहरूको कामहरू गरिरहेको छु। बिजनेस र व्यापारै त छैन मसँग, अब सायद चाँडै नै एउटा प्लान चाहिँ छ, अब अलिकति इन्भेस्ट गरेर एउटा केही चाहिँ अब 3-4 जना साथीहरू मिलेर गर्ने भन्ने प्लान चाहिँ छ। अब त्यो चाहिँ अन प्रोसेस छ, अब त्यो चाँडै नै सायद सुरु पनि गर्छौँ होला हामीले।
विशेष गरेर हाम्रो संसारभरि छरेर रहनुभएका युवा बेरोजगार तथा नेपाली दाजुभाइहरूलाई चाहिँ र नेपालमा पनि वर्तमान समस्या अहिले यो बेरोजगारकै समस्याहरू छन्, यो विषयलाई के सन्देशको रूपमा चाहिँ तपाईँले प्रश्न पार्न चाहनुहुन्छ?
अब बेरोजगार छ, अब देश गरिब छ, देश अविकसित छ भनेर त्यो त बुढो भएको आमा बाउलाई चाहिँ वृद्धाश्रममा राख्ने अथवा छोड्ने भने जस्तै हो होइन। जो असक्षम छ, जे नराम्रो छ उसैलाई राम्रो बनाउनलाई कोसिस गर्ने हो होइन। अब देश नराम्रो छ भनेर अमेरिकामा पिआर लिने अथवा युरोप जाने होइन, दुबई जानेको त छुट्टै कथा व्यथाले बाध्यताले जाने हो, रहरले दुबई कमै मान्छे गएका हुन्छन्। अनि त्यही हो, अब सिप सिकेर आएपछि नेपालमै गरौँ, नेपालमै गर्न सक्यो भने राम्रो पनि हो एकदमै, किनभने भोलि आफ्नै देश विकास हुने हो होइन। भोलि हाम्रो भावी सन्ततिहरूलाई पनि त ओहो भन्ने चाहिँ होस् भनेर सकभर नेपालमै भन्दा पनि अब फेरि नेपालमै आएर गरौँ भने नेपालमा भयो भरको अब कल कारखानाहरू हेर्नुहोस् न तपाईँले हेर्दाखेरि अब जस्तै हाम्रो के अरे यो बाँसबारी छाला जुत्ता कारखाना, हरसिद्धि टाइल तपाईँको, त्यसपछि यो के एउटा सिमेन्ट भन्ने पनि छ यतातिर यो चोबार साइडतिर, भनेपछि धेरै राम्रो राम्रो कल कारखानाहरू चाहिँ बन्द भयो। जस्तै अब यो एभ्रिडे ब्याट्री भयो, कोलगेट भयो होइन, त्यो सबै खुलेको भए सायद नेपालीहरू कतिले रोजगारी पाउँथ्यो होला, लाखौँको सङ्ख्यामा विदेश जान पर्थेन होला होइन। लाखौँ कमसेकम अब सबै त नहुनु तर कमसेकम 1 लाख जति त विदेश जान पर्थेन, नेपालमै राम्रो रोजगार राम्रै कमाइ गरेर बस्न सक्थ्यो होला। यदि सरकारले त्यो फेरि सुचारू गरिदियो भने त विदेशको मान्छेहरू नेपालमै आएर काम गर्नु छन् होला सायद।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र यो तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ, हाम्रो इन्टरनेटको माध्यमबाट संसारभरिबाट नेपाली दाजुभाइहरूले हेरिरहनु भएको छ तपाईँलाई, र बेरोजगारको विषयवस्तुलाई मुख्य प्राथमिकता दिएर तपाईँले गीत पनि निर्माण गरिसक्नु भएको छ र अन्य प्रोजेक्टहरू पनि तपाईँको त्यस्तै त्यस्तै नै छ होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर हजुर हजुर, त्यही हो, विदेश बस्नुहोस्, कमाउनुहोस्, तर फाइनली चाहिँ नेपालमै आउनुहोस्। त्यो आफूले दुःख गरेर कमाएको पैसालाई नेपालमै केही राम्रो कुरामा प्रयोग गर्नुहोस् र नेपाललाई पनि विकास हुने हिसाबले, र अथवा तपाईँले कमाएको पैसाले अर्को 5-6 जना, धेरै नभए पनि कमसेकम 4-5 जनालाई चाहिँ रोजगार दिने खालको वातावरण सिर्जना गरिदिनु भयो भने त्योभन्दा ठुलो कुरा अरू उपलब्धि अरू केही पनि हुँदैन होला जिन्दगीमा। त्यही नै म्यासेज दिन चाहन्छु र तपाईँले बोलाइदिनु भयो, हाम्रो क्यामेरा सर सबैलाई यो मौका दिनुभएकोमा thank you so much भन्न चाहन्छु म।
हस्, धन्यवाद। तपाईँको यस्तै यस्तै नयाँ नयाँ गीतहरू हामीले सुन्न पाऊँ र विशेष गरेर सबै नेपाली दाजुभाइहरूको कानसम्म पुगोस्, सबैले हेर्न पाउन्, सुन्न पाउन्। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस् हस्, thank you so much.
हस्।